आफूले कमजोर फिल गर्नुहुन्न कि, आफूले कमजोर फिल गर्नुहुन्न, जस्तो नि जस्तो रोग जस्तो सुकै अवस्था सबै कुराहरू उ गर्न सकिन्छ कि अगाडि त्यसलाई चिरेर अगाडि बढ्न सकिन्छ है। त्यही जुन जुन हजुरले सहयोग गरिदिनु भएको थियो होइन, जुन जुन हजुरले दिइदिनु भएको थियो, मैले उहाँहरूलाई दिइसकेको छु। हाम्रो तर्फबाट 2 लाख जति हुन्छ दिदी। यो के अरे सहयोग हाम्रो जनताहरूबाट है, हाम्रो 2 लाख जति हामीले हाम्रोबाट 2 लाख जति उठेको छ। अनि जो जसले यसरी प्रत्यक्ष गरेर पनि दिनुभयो, एकदम धेरै धन्यवाद।
हेलो साथीहरू, सबैजना स्वागत छ मेरो सोम घिसिङ ब्लग च्यानलमा। आज पनि फेरि एउटा सानो भिडियो लिएर हजुरहरू सामु उपस्थित भएको साथी हो। र आजको भिडियो के छ भनेर हजुरहरू थम्बै टाइटल हेरेर थाहा पाइसक्नुभयो होला। भिडियोलाई स्किप नगरेर अन्तिमसम्म हेर्नुहोला। अनि यो भिडियो एकदम रियल हो साथी हो, कोही फेक भिडियो होइन। र आयुषले जे गर्छ एकदम जनताको सामु गर्छ साथी हो। यस्तो मान्छेलाई एकदम जसले पनि सम्मान गर्नुपर्छ। र भिडियोलाई स्किप नगरेर अन्तिमसम्म हेर्नुहोला। र डोनेसन कति छ आफै देख्नुहुनेछ साथी हो भिडियोमा।
नमस्ते नमस्ते, आराम हुनुहुन्छ? कहिले आउनुभयो हजुर उता? यता
कताबाट?
ए म त उता आज बिहान आउनुभएको थियो।
आज बिहानै हो गाउँबाट।
ए अनि ऊ बहिनी के अरे के कति कति पढ्नु
12को एक्जाम दिएर बसेको।
ए 12 दिएर बसेर कहिले?
हजुर,
हजुर कता रे?
म दुबईमा बस्थेँ।
दुबई बस्नुहुन्थ्यो पहिला?
अनि इमर्जेन्सीमै आएको हो,
बिरामी भएर आउनु।
ए उहाँको त्यो इमर्जेन्सी है।
जानु कम्पनीमै गएको थिएँ। अनि अब एकदमै सिरियसदेखि अनि कम्पनीलाई छुट्टी मागेर अब जाने बेला हुन लाग्यो, 10 दिन जति बाँकी छ।
ए 10 बजी फेरि हजुर फेरि दुबई जाने? दुबई कता?
अबुधाबी।
अबुधाबी।
हजुर,
यसो उहाँ चाहिँ के अरे दुबई अबुधाबीमा काम गर्नुहुन्थ्यो पहिला चाहिँ। के को काम गर्नुहुन्थ्यो आन्टी हजुर त्यहाँ?
क्लिनरमा हो।
क्लिनरमा?
हजुर, मेरो पढाइ लेखाइ छैन, क्लिनरमै गरेको। पढ्न आउँदैन, इङ्ग्लिस त थोरै थोरै बुझ्छु, यस्तो जवाब दिन अलिअलि आउँछ, त्यस्तै हो।
ठिक छ। त्यही त आन्टी, मैले के अरे अस्ति अब पैसा उठाएको थिएँ, अनि के भयो भन्दाखेरि चाहिँ 70,000सम्म उठेको थियो कि। अनि मैले 70,000 उठेर फेरि मैले रोकेको थिएँ बिचमा। अनि पछि अनि मलाई अब दाइहरूले अब जुनहरू दिनुहुन्छ नि पैसाहरू, उहाँले चाहिँ पछि अनि मसँग जोडिनु भएर पछि अनि कुरा सुरा गरेर अब अलिकति अझै धेरै जे होस् 1 लाखसम्म होइन 1.5 लाखसम्म गरौँ भनेर भन्नुभयो। त्यस्तै गर्दा गर्दा अनि उहाँहरूले भनेर उहाँले आफूले 25,000 कसैले होइन कसैले 30,000 यताउति गरेर हामीले जे 2 लाखसम्म चाहिँ ठ्याक्कै बनायौँ कि। अनि अब दिएपछि नि अलिकति राम्रोसँगै सबै कुरा राम्रोसँग हुने गरी दियौँ होइन। हुन त अब यस्तो रोग लागेको मान्छेलाई त्यसो कहिले पुग्दैन, अब जिन्दगीभरि त्यो हस्पिटलमा बेड रेस्ट गरेर राख्ने मान्छेहरूदेखि लिएर अब औषधि खर्च पछिसम्म चाहिरहेको छ यताउति गरेर होइन। अनि त्यही कारणले चाहिँ अनि मैले चाहिँ अलिकति लामो पनि गएँ कि यो डोनेसनको चाहिँ। अनि 2 लाखसम्म चाहिँ हामीले चाहिँ उठाइदियौँ। अब उहाँलाई अब कतिसम्म हुन्छ के कसरी हुन्छ हजुर मिलाएर गर्नु है।
हुन्छ।
अनि अब पुग्छ पुग्दैन, अब पछि फेरि अझै गाह्रो भयो भने कुनै अझै यस्तै यस्तै कामहरू आइराख्यो भने चाहिँ मलाई भन्नु होला।
हुन्छ, भइहाल्छ नि।
उहाँबाट कति हुन्छ के कसरी हुन्छ म गरिदिन्छु पछि है।
2 लाख मात्र नभएर अनि हाम्रो अर्को दिदीहरूले आइजी फ्यामिलीबाटै अनि यता गर्नुभएको छ 17,000 पठाउनु आएको।
17,000 पठाइदिनु भएको छ?
17,000।
ए दिदीहरूले?
हजुर, दिदीहरूले अहिले कल गर्नु भन्नुभएको थियो
जानुभएको थियो,
को को दिदी?
कि जुए दिदी, धन दिदीहरू अनि माया दिदीहरूको टिमहरूले।
ए thank you so much हाम्रो दिदीहरूलाई है, एकदम धेरै धन्यवाद। उहाँहरू चाहिँ के हस्पिटलमा आउनुभएको थियो?
हजुर, हस्पिटलमा हुनुभएको थियो
जानुभएको थियो
ए
अनि हस्पिटलै जानुभयो।
हस्पिटलमै जानुभएको।
भनेपछि 2,17,000 भयो भनौँ न सबैभएर हाम्रोबाट।
17-18 हजार दिदीहरूले
18,000। thank you so much दिदी है, हजुरले यसरी गएर गरिदिनु भएको मलाई थाहा थियो त, अहिले बल्ल थाहा भयो।
दिदीहरूले मलाई भन्नुभएको थियो, अनि दाइले अहिले भन्नु भन्दै
ए त्यही त, thank you so much दिदी, एकदम धेरै धन्यवाद हाम्रो माया दिदीहरूको सबैजना टिमलाई।
मेरो तर्फबाट पनि धेरै धन्यवाद। मैले
अनि साथीहरू, हजुरहरू एकदम भिडियोमा देख्न सक्नुहुनेछ र ब्यागबाट अहिले पैसा निकालेर आयुषले दिनेछन् र कति छ पैसा आफै हेर्नुहोला भिडियोमा साथी हो।
हाम्रो जनताहरूबाट हाम्रो जो माया गर्नुहुन्थ्यो, हामीलाई जसले सपोर्ट गर्नुहुन्थ्यो, उहाँहरूकोबाट चाहिँ यति सहयोग आएको छ 2 लाख है। अब उहाँले 17-18 हजार कति दिनुभयो अझै उहाँ उतै आएर उहाँहरूकै तर्फबाट एकदम धेरै धन्यवाद। उहाँहरूले नै हाम्रो दिदीहरू सबैजना जो जसले सहयोग गरिदिनु भयो, त्यसरी प्रत्यक्ष गएर सहयोग गरिदिनु भएको, आफ्नो हात दिइदिनु भएकोमा। अनि हामीले जुन उठाएको थियौँ अहिले त्यस्तै कति दिनसम्म उठायौँ, 6 या 7 दिनसम्म उठायौँ होला दिदी होइन। त्यसमा मैले बन्द गरिदिएँ। अनि पछि म अब दुबई थिएँ, अब दुबईबाट आउनु मिलेन, पछि म पठाइदिन्छु भनेर सोचेको थिएँ, तर पठाउनु फेरि यता फेरि म नेपाल आउनु पऱ्यो, बरु म नेपालै गएर यस्तो दिन्छु भनेर सोचेँ। हजुर अलिकति गाह्रो भएर यता आउनु आउनु जानु आउनु।
छैन गाह्रो भयो, मलाई त तपाईँसँग भेटेर धेरै खुसी लाग्छ। मलाई भेट्न पनि एकदम रहर थियो। म पहिलादेखि टिकटकमा अलिअलि चाहिँ हेर्थ्यो, अब म लाइभ कमेन्ट केही जान्दैन थियो, नानीले सिकाइदियो मलाई पनि। मैले त्यस्तो टिकटक सिकटक पनि बनाउनु जान्दैन थियो। उहाँ गएर नि साथीहरूले यस्तो गर यस्तो गर भनेर सिकाए, त्यही हो। मैले त हेर्न चाहिँ हेर्थ्यो, तपाईँले अब हेल्प गर्नुहुन्थ्यो धेरैजनालाई होइन। अनि उता पाकिस्तानको नानी हुनुहुन्छ नि, ऊ उसलाई पनि चिन्छु मैले अहिले त। अनि धेरै सहयोग गर्नुहुन्छ भनेर सबैले चिनाउँथ्यो क्या केटीहरूले म त।
हुन्छ हुन्छ दिदी, यो के अरे सहयोग हाम्रो जनताहरूबाट है, हाम्रो 2 लाख जति हाम्रोबाट 2 लाख जति उठेको छ। अनि जो जसले यसरी प्रत्यक्ष गरेर पनि दिनुभयो एकदम धेरै धन्यवाद। अनि thank you so much जो जसले यसरी कन्ट्रिब्युट गरिदिनु भयो हाम्रो उहाँलाई, हाम्रो अङ्कलको लागि होइन, उहाँको सिओपिडी होइन, अनि उहाँको त्यो रोगको लागि।
अब विदेश तथा होइन, अब विदेशबाट मलाई हेल्प गर्नुभएको दाजुभाइ दिदीबहिनीहरूलाई होइन, जो कोहीले हेल्प गर्नुभएको छ नि सबैले, उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। मेरो हृदय मनैदेखि म धेरै धन्यवाद दिन चाहन्छु कि म अब मलाई यत्रो हेल्प आयो नि त, मलाई यति भएपछि त मेरो धेरै हेल्प भयो नि मलाई। अब म एउटाले कमाइ छ होइन, मैले अब गाह्रो परिरहेको थियो मलाई। अब पहिला पनि म एक्लैले गरेँ होइन, मैले यस्तो अब तपाईँहरू जस्तो मान्छे मैले चिनेको थिइनँ नि त। अहिले नानी चाहिँ ठुलो भएर अब उसले सबै मोबाइल चलाउने अब जाने रहेछ, मलाई त त्यो पनि थाहा थिएन। मैले कराउँथेँ मोबाइल नचला धेरै बिग्रिन्छ भन्थेँ, तर उसले अहिले तपाईँहरू जस्तो मान्छे भेटेर मलाई एकदमै खुसी लाग्छ। तपाईँ
अनि साथीहरू, यहाँ चाहिँ आयुषले यति ठुलो रकम दिएकोमा एकजना महिला उहाँ एकदम भावुक भई भक्कानिएर रोएको भिडियो हेर्न सक्नुहुनेछ साथी हो। भिडियोमा हेर्नुहोस् अगाडि साथी हो।
भेटेर बाबा मलाई त भन्न सक्दिनँ।
ठिक छ, नगर्छु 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 नगर्छु, ठिक छ ल, ठिक छ, केही छैन, सँगसँगै नगर्छु आन्टी, किन रुनुपर्छ यति। ल हजुर, जति जे गर्न सकिन्छ म त गरिहाल्छु नि, त्यस्तो के भएर यो मैले थोरै अब आफ्नोबाट जो माया गर्ने मान्छेहरूले धेरैजना मान्छेहरू हुन्छ, केही छैन मान्छेहरूले उहाँले गर्दा पो यत्रो पैसा उठ्यो, यसरी सहयोग गर्न सकेँ मैले पनि, नभए म नै को हो र?
तपाईँ हो नि त हाम्रो अब भनौँ न त्यो हाम्रो जग भनौँ न, घरको जग त तपाईँ हुनुभयो नि त। अब तपाईँले नै अरू सबैलाई नमागिदिएको भए त होइन हामीले हेल्प पाउने थिएन नि त, त्यही लागेको कि मलाई।
होइन होइन, यस्तो हो नि त आन्टी, के अरे अब मैले यही काम गरेर उहाँले मन पराएर उहाँले साथ दिनुभएको यही कुराहरू होइन, हजुर जसरी जसले चाहिने छ उहाँहरूलाई गरिदिनु भनेर मलाई एउटा जरिया मात्रै दिनुभएको, उहाँहरूलाई thank you so much है सबैजनालाई, जुन मतलब दुःखी आँसुहरूको लागि हजुर खुसी भएर आइदिनु भएको छ, सबैले जो जो सहयोग गरिदिनु भएको छ होइन, उहाँहरूले गर्दा अब म त जस्तो बिचमा भएको जरिया मात्रै हो आन्टी, मैले उहाँहरूले जे गर्नुहुन्छ, उहाँहरूले जसरी हजुरलाई सहयोग गर्नुहुन्छ त्यही हजुरको हातमा दिने, यसरी भयो भनेर यसरी गरिदिने होइन, मान्छेलाई भनिदिने, त्यही म त एउटा जरिया मात्रै हो। उहाँलाई बहुत धन्यवाद दिइदिनु होइन उहाँहरूले।
धेरै धेरै धन्यवाद छ मलाई यत्रो धेरै रकमहरू सहयोग गर्नुभएकोमा, जो कोहीले सहयोग गर्नुभएको छ म धेरै हृदयदेखि नै मैले धेरै नै होइन धन्यवाद दिन्छु होइन। म त अब बोल्न पनि गाह्रो हुन्छ मलाई यस्तो। अब
होइन ठिक छ, केही छैन। सो गाइज, के अरे जुन जुन हजुरले सहयोग गरिदिनु भएको थियो होइन, जुन जुन हजुरले दिइदिनु भएको थियो, मैले उहाँहरूलाई दिइसकेको छु हाम्रो तर्फबाट 2 लाख जति। अनि उहाँहरू चाहिँ आज बिहानै कहाँदेखि आउनुभएको अरे हजुरहरू? आज बिहानै उहाँहरू चाहिँ अहिले बिहानै बिहानै सिन्धुपाल्चोकदेखि आउनुभएको थियो।
सिन्धुपाल्चोक बादेसीबाट
अब अहिले अब कति बजिरहेको, अहिले कति बज्यो? 3, अहिले 3 बजिरहेको नै भ्याउनुहुन्छ त सिन्धु फेरि जान
4 बजीको गाडी आउँछ।
भनेपछि अहिले फेरि अब फेरि ब्याक आफ्नो घर जानुहुन्छ अरे, फेरि उहाँहरू काम छ अरे यता भोलि अब के के उहाँहरूको आफ्नै। अनि त्यही हो, thank you so much guys है सबैजनालाई, हजुरले जुन सहयोग गरिदिनु भयो। अनि उहाँले अब जुन मतलब आफ्नो इमोसनल भएर फिलिङ्स पोख्नुभयो होइन हजुरको लागि, त्यो मतलब त्यही हो सबैभन्दा मतलब भ्यालुएबल कुरा भनेको होइन, म अमूल्य चिज भनेको। अनि त्यही हो, अब म उहाँहरूसँग यहाँदेखि म नि अब निस्किन्छु है। अनि उहाँहरूलाई मैले भन्नुपर्ने कुराहरू गर्नुपर्ने कुराहरू गरिसकेँ सबै कुराहरू। ल आफ्नो ख्याल राख्नु ल अङ्कल है, राम्रोसँग। त्यही हो ल आन्टी हजुर पनि है राम्रोसँग गरिदिनु उहाँको है। अनि राम्रोसँग जानु, कति 10 दिन कति दिन जान्छु भन्नु थियो दुबई?
हुन्छ, 10 दिनमा जान्छु।
10 दिनमा दुबई भन्छ आन्टीको, 10 दिनमा दुबई जान्छ अरे। अनि त्यो राम्रोसँग जानु, अब उहाँलाई त्यस्तो के हुनु न, अब हिँड्नु भएको छ राम्रोसँग होइन। त्यो आफूले कमजोर फिल गर्नुहुन्न कि, आफूले कमजोर फिल गर्नुहुन्न, जस्तो नि जस्तो रोग जस्तो सुकै अवस्था सबै कुराहरू उ गर्न सकिन्छ कि अगाडि त्यसलाई चिरेर अगाडि बढ्न सकिन्छ है। त्यही हो। ओके ल, अब उहाँहरू जानुहुन्छ अरे है। अनि हामी पनि अब यहाँदेखि निस्किनु लाग्यो। अनि ठिक छ, अब यहाँदेखि सिधै घर गएर भेटौँ ल हजुरलाई है त। अनि आज जस काम हाम्रो सबै राम्रोसँग भयो। अनि thank you so much guys हजुरको मायाको लागि र हजुरको सपोर्टको लागि है त। अब सिधै घर गएर भेटौँला। ओके ल।
अनि साथीहरू, हजुरहरूले यो भिडियो पुरा हेरेर आइसक्नु होला र यो भिडियो कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। र आजको भिडियो यो कस्तो लाग्यो, भिडियो मन परे लाइक गर्नुहोला, नयाँ हुन्छ च्यानललाई सब्सक्राइब गर्नुहोला, सब्सक्राइबको बगलमा रहेको बेल आइकन क्लिक गर्नुहोला भन्दै भिडियो एन्ड गर्न चाहन्छु साथी हो। Bye bye.